गण्डकी प्रदेशको सदरमुकाम पोखरामा ऐतिहासिक कोटिहोम सम्पन्न गरेर आज यो काठमाडौँको सहरमा आइरहेका छौँ। मलाई लाग्छ राम्रो काम गर्नेहरूलाई कहिल्यै पनि सुख हुँदैन भन्ने मलाई लाग्छ। हरेक मान्छेको जन्म हुन्छ। मान्छे चार किसिमका छन्, देव मानव, पशु मानव, दानव मानव र मानव मानव। हामी मानव त छौँ, यस धरतीमा जन्मेका छौँ। हामीले राम्रो कार्य गर्न सक्यौँ र हामी रित्तै आएका हौँ, रित्तै जान्छौँ। जसरी सात प्रदेशको सङ्कल्प गरेर गुरुदेव हिँडिरहनु भएको छ र मलाई लाग्छ जनताले साथ दिइरहेका छन्, नेताले साथ दिएको मैले महसुस गरेको छैन। किन गण्डकी प्रदेशको म माननीय भएर मैले हरेक दुःखमा ती पिठाई डन्डा बर्सिँदा पनि मैले सरकारलाई आग्रह गरेको थिएँ। आज ठुला दुई दलको गठबन्धनको सरकार छ, सरकारको हातमा डाडु पनि यो छ। गलत कार्य हो भने, मान्छे गलत हो भने छानबिन गर्नुहोस्, यस्ता धार्मिक कार्यहरूलाई नरोक्नुहोस् भनेर मैले सदनमा समेत आवाज उठाउन बाध्य भएँ। मलाई लाग्छ राम्रो काम गरिराख्नु भएको छ, गर्नुपर्छ र हामीले साथ दिनुपर्छ। यो स्थितिमिति तपाईँ परिकल्पना गर्नुहोस्। यहाँका संरचनाहरू, यहाँ गरिएका सम्मानहरू एकछिन मात्रै परिकल्पना गर्नुहोस्। सरकारले गर्न नसक्ने काम एउटा व्यक्तिले मुलुकलाई एउटा आत्मशुद्धिका लागि तपाईँहरू चिन्तन गर्नुहोस्। चिन्तनले मान्छेलाई बाँच्न सिकाउँछ, चिन्ताले मान्छेलाई चिता पुर्याउँछ। उहाँको एउटा परिकल्पना छ सात प्रदेशमा यो कोटी होम गर्ने। अहिले तपाईँहरू काठमाडौँवासी सौभाग्यशाली हुनुहुन्छ। पोहोर पनि भयो, अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ। स्पेसल महिला दिदीबहिनीहरूको लागि तीजको कार्यक्रम पनि अघि उहाँले घोषणा गरिसक्नु भएको छ। मलाई लाग्छ म आफू एउटा चिन्तन गर्ने भएको कारणले राजनीतिक राष्ट्रको नीति बनाउने ठाउँमा हिँडेका आज हामी जबसम्म हामीले हाम्रो धर्म संस्कृति परम्पराको जगेर्ना गर्न सक्दैनौँ, नेताले गीता पाठ गर्न सक्दैनौँ, जनतामाथि कुठाराघात गरिरह्यौँ भने हामी नेता हुन सक्दैनौँ। राम्रो मान्छे हाम्रो हुन्छ भन्ने मलाई लाग्दछ। मलाई लाग्छ मैले सदनमा पहिलोचोटि बोलेको थिएँ, गण्डकी प्रदेश काली गण्डकी शुक्ला गण्डकीका नामले नामाकरण भएको गण्डकी प्रदेश गण्डकी द्वार हुनु पर्यो, पीठाधीशहरू मठ मन्दिरको संरक्षण गर्नु पर्यो, यो सरकारको दायित्व हो भनेर मैले आवाज उठाइरहेको छु। मलाई लाग्छ तपाईँहरू जस्तो पहेँलो र सेतो लुगा लागेको छैन होला। जीवन्तमा माछा मासु सूर्य अस्तासीको भोजन खान्न, गीता लेख्छु र म अहिले पनि यहाँ जति हुनुहुन्छ थोरै आग्रह गर्न चाहन्छु। तपाईँहरू 18 अध्याय पढ्न तपाईँहरूलाई सम्भव छैन भने तपाईँहरूले एक पेज मात्र पढ्नुभयो भने पनि त्यसलाई चिन्तन गरेर गहिराईमा डुब्नुभयो भने राम्रो कामहरू भाग्यमानीले गर्न पाउँछन्। भगवान श्रीकृष्णको जन्म कारागार भयो, राजा राम राजाको कोखमा जन्म लिएर वनवास जानु पर्यो। आज यस धरतीमा बाल युवेश्वर कृष्णमूर्ति महाराज जस्ता जन्माउने बुवा आमाप्रति पनि नमन गर्दछु। मलाई लाग्छ म तपाईँहरूलाई संक्षेपमा भनेर मेरा भनाइ अन्त्य गर्न चाहन्छु। म भन्छु गीता, अहो मता ज्ञान स्वरूप शुद्ध, सफा निरञ्जन अनि मुक्त बुद्ध, पुराण औ शासस्त नै रहेछु, प्रपञ्चदेखि परपो रहेछु, परन्तु मायासित गाँसिएर यो देहमा मोह गरिरहेर यसमै रमाई कनमस्तिएछु, बिर्सेर आफै म त लट्ठिएछु। रहेछ यो ब्रह्म अनन्त सत्य, छ जीव आत्मा अनि ब्रह्म एक, बुझेर पो बल्ल भयो विवेक। छोरा र छोरी अनि बन्धु प्यारा, यो खेतबारी घरद्रव्य सारा, साँच्चै रहेछ यो नाटक मात्र ठाने, संसार यो व्यर्थ रहेछ जाने। कौपिन तो वस्त्र सपीतधारी, देखावटी भइकन ब्रह्मचारी, छाडी गृहस्थ आश्रमबाट भागी, त्यस्तो विरागी पनि हुन्न साथी। यस्तो मैले लेख्छु।
3 घण्टा किताब नहेरी वाचन गर्छु। उपवाचकका रूपमा 5 ठाउँमा सभामा पनि सहभागी भइसकेकी छु। मलाई लाग्छ राजनीतिक पछि यात्रा हुन सक्छ हाम्रो यही। त्यसकारण म समय मिलाएर हरेक धर्मको आयोजना गर्ने गुरुदेवहरू मेरा लागि सबै एकदमै म मान्दछु। मलाई लाग्छ आज गुरुले पोखरामा पनि कहिले पनि उहाँले पैसा चन्दा र तपाईहरूले दिनुहोस् भन्नु भएन, त्यो एउटा विडम्बना थियो। त्यहाँ कति मान्छेहरू त्यहाँ गएर खाए हुन्छ, बोराका बोरा पैसा ल्याइएको छ भनेर गलत प्रचार गरियो र लास्टमा मैले 3 पटक प्रमुख अतिथि हुँदा त्यहाँका जनतालाई आग्रह गरेँ, अब इच्छा कटौती गर्नुहोस्, गुरुलाई बन्धक नराखौँ, यहाँबाट हामी सफाई लिएर गयौँ भने अवश्य हामीले केही गर्न सक्छौँ भन्ने मेरो परिकल्पना थियो, त्यो पुरा भयो। मलाई लाग्छ जसरी गलत प्रचार गरिएको छ, गलत मान्छे पनि सुध्रिन सक्छ, सुध्रिने अवसर दिनुपर्छ, त्यसको लागि सरकारको ध्यान जानुपर्छ। म अहिले पनि आग्रह गर्न चाहन्छु। किन भन्नुहुन्छ भने हिलो च्याप्न सजिलो हुन्छ, काम गर्न धेरै कठिनाई हुन्छ। तपाईँहरू कसैले यहाँ विमुखो फर्किनु पर्दैन। तपाईँहरू के गरिरहनु भएको छ देख्नु भएको छ। उहाँले मञ्चमा सबैलाई आसन ग्रहण गराउनु भएको छ, आफू हिँडिरहनु भएको छ। मैले गुरुदेव म कुर्सी छोड्छु बस्नुहोस् भनेर आग्रह गरेँ। मैनबत्ती आफू मुनि अँध्यारो भएर अरूलाई उज्यालो दिन्छ। त्यस्तै गुरुको यो परिकल्पनालाई तपाईँ हामीले साकार पार्नुपर्छ र इच्छा कटौती तपाईँहरूलाई कर छैन, इच्छा कटौती हामीले गर्नुपर्छ। हामीले केही गर्न सक्यौँ भने त्यो पुण्य प्राप्ति अवश्य हुन्छ भन्ने मलाई लाग्छ। म अब धेरै तपाईँहरूसँग कुरा भन्दा पनि वाचनै पनि मलाई मनपर्ने भएको कारणले म तपाईँलाई आग्रह गर्न चाहन्छु। नेपाल एकमात्र हिन्दू राष्ट्र थियो। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ राष्ट्र के यहाँ अखण्ड। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। आज हामी जस्ता मान्छे पनि बरु जोगी बनेर हरेक पीठाधीशहरूले आगामी चुनावमा आँट गरेर नेपाललाई हिन्दू राष्ट्र बनाउन म आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय पशुपतिनाथ।